मदन भन्डारी मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले, मैले मानिन। त्यति बेर मैले कुरा गर्दा मलाई थ्रेट पनि आयो, तँलाई मार्छन् यो कुरा नगर भने। मैले गर्न सकिनँ। अब बुढो पनि भएँ, मरेर बाँचेको मान्छे, अब चाहिँ म भन्छु यो रहस्य त मैले भन्नुपर्छ। मदन भण्डारीको हत्याका पछाडि कङ्ग्रेसको हात छ, कङ्ग्रेसको सरकारले मराएको हो।
नेता मदन भन्डारी मारिएको धेरै वर्ष भयो। धेरै वर्ष हुँदा पनि जननेता मदन भन्डारी कसले मारेको हो भन्ने आँट कसैले गरेको छैन। तर जननेता मदन भन्डारी मारेको जिउँदो जाग्दो इतिहास छ। कसले मारेको हो, किन मारेको हो भन्ने कुरा सबैलाई थाहा नै छ। थाहा नभएपछि उहाँ महाशयलाई सोध्नुहोला, एकचोटि यो भिडियो हेरेर फेरि कमेन्ट गर्नुहोला। मतलब यहाँ चाहिँ साक्षी हुनुहुन्छ मदन भन्डारी मार्ने को हो भनेर उहाँले बताउनु भएको छ। त प्रत्यक्ष रूपमा यसरी बताइसकेपछि एउटा रवि लामिछाने माथि खनिएर प्रमाण नहुँदा पनि रवि लामिछानेलाई जेल कोच्ने हैन, अनि दुर्गा प्रसाईलाई जेल हाल्ने, सामाजिक अभियन्तालाई, बालेनलाई चाहिँ त्यस्तै गर्ने, यिनीहरूको ज्यादती भएपछि हैन मदन भन्डारी मार्दाखेरि, हाम्रो जननेता मार्दाखेरि कुन प्रमाण कसरी कसले मार्यो भन्ने कुरा उहाँ महाशय हाम्रो श्री 6 प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभएको छ। श्री 6 श्री 5 बडा महाराज राज सरकार त पहिला हुनुहुन्थ्यो, उहाँ चाहिँ श्री 6 केपी ओली सरकार हो। केपी ओली सरकारले चाहिँ भाषण दिनुभएको छ, एउटा लेक्चर दिनुभएको छ भनौँ, एउटा वक्तव्य निकाल्नु भएको छ कि कसले मारेको हो केपी ओली भन्ने। उहाँकै मुखबाट सुन्नु होला, राम्रो होला। हामीले भन्दाखेरि अलि राम्रो लाग्दैन। हामी एउटा निष्पक्ष मान्छे, जनता मान्छे र जनआवाजलाई कसैले विश्वास पनि गर्दैन र यो विश्वास नगर्ने हुनाले धेरै पहिला अगाडि नै यो चाहिँ भिडियो सामाजिक सञ्जालमा, युट्युबमा, ट्विटरमा, मेसेन्जरमा सबै ठाउँमा आइसक्दा पनि किन मदन भण्डारीको खोज नीतिको खोज नगरेको हो, किन मदन भण्डारीको हत्याराको खोजी नगरिएको हो भन्ने कुरामा प्रश्न आउँछ र हुनुपर्छ। मदन भण्डारीको हत्याराको चाहिँ खोजी हुनुपर्छ र काडाभन्दा काडा कारबाही हुनुपर्छ। त्यो मदन भन्डारी कसले मारेको हो भन्ने कुरा हामीले पनि हाम्रो जननेता मार्दाखेरि कसले मारेको हो भनेर थाहा पाउनुपर्छ। उहाँ केपी ओली श्री 6 सरकार केपी ओलीको मुखबाटै सुन्नुहोला, एकैछिन यो सुन्नुहोला र फेरि कमेन्ट गर्नुहोला कि यो छानबिन हुनुपर्छ कि पर्दैन भनेर।